सोनाम र समीरको लागि कोठा भाडा खोज्नलाई सुनिता धिमाल बहिनीले यति साह्रो शास्ति पाइन्। समीर र सोनामलाई राख्नका लागि कोठा भाडा खोज्नलाई बेसी सहरमा पैदल हिँड्दा हिँड्दा गौडा गौडा बल्ल बल्ल यति राम्रो कोठा भेटाएपछि सुनिता बहिनीले आफ्ना भाइहरूलाई यति खुसी पारिन् कि दर्शकबिन, आमासँग बस्न नमानेका सोनाम भाइलाई कोठा खोज्नका लागि सुनिता धिमाल बहिनी बेसी सहर पैदल यात्रा घुम्दा घुम्दा हैरान परिसकेपछि यस्तो राम्रो कोठो पाइन् र आफ्ना भाइलाई यति मजाले व्यवस्थित गरेर राखिन्। ल हेर्नुहोस् भिडियो दर्शकबिन, जस्ताको तस्तै।
घरमा आएको थियौँ। अनि कति धेरै कति धेरै यो गल्ली गल्ली होइन, यो गल्ली छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो गल्ली अनि परतिरको गल्ली, कति धेरै गल्ली हामीले हिँड्यौँ। अनि त्यसपछि गएर सबैतिर हेरेको, हेर्दाखेरि कसैले पनि अब लाइक स्टुडेन्टहरू बस्छन् भन्दाखेरि, भाइहरू बस्छ भन्दाखेरि चाहिँ कसैले पनि प्रायः म्याक्सिममले हुँदैन भन्नुभयो। तर लास्टमा चाहिँ हामी यो घरमा आइपुग्यौँ। अहिले चाहिँ म ब्याल्कनीमा बसिरहेको छु। यो चाहिँ हो ब्याल्कनी, दामी छ। यहाँनिर लुगा पनि सुकाउनुहुन्छ अनि बाथरुम अनि टोइलेट पनि पर्सनल रहेछ होइन, एकदमै राम्रो। किन भन्दाखेरि पर्सनल हुनु भनेको राम्रो हो नि, त्यो अरूलाई वेट गर्नु परेन। अनि त्यसपछि आफै युज गर्नु पर्यो अनि आफै क्लिन गर्नु पर्यो नि त होइन, झन्झट हुँदैन धेरै। अनि त्यसपछि एकदमै राम्रो छ रुम चाहिँ, मन पर्यो होइन। अनि यहाँनिर आएर जे होस् उहाँ घरबेटी पनि फ्रेन्डली अनि राम्रो हुँदो रहेछ, राम्रो बोल्नु हुँदो रहेछ। अब यतिसम्म हो कि अब चाहिँ हामी सबै सामानहरू ल्याएर चाहिँ यहाँ राख्नेछौँ। हिजो आधी उधी सामानहरू किनेको अनि आज पनि किनेर अनि सबै सामानहरू यहाँ राखेर चाहिँ अनि त्यसपछि चाहिँ भाइहरू यहीँ बस्छ। So I'm happy for them होइन। अब यति मात्रै विस गर्छु कि उनीहरू चाहिँ राम्रो पढोस् अनि आफ्नो फ्युचरको लागि चाहिँ राम्रो सोचोस् भनेर।
हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ लमजुङको बेसी सहरमा सोनाम र समीरको लागि कोठा भाडा मिलाउन सुनिता धिमाल बहिनीलाई हम्मे हम्मे परो। पुरै सहर चाल्दाखेरि यति राम्रो 3 कोठाको कोठा भेटिन फ्लाइट भने अब सोनाम र समीरलाई बेडहरू यसरी मिलाउँदैछिन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दा हेर्नुहोस्, सोनाम र समीरको लागि सामानहरू यत्रो टन्नै किनेर अहिले सुनिता बहिनीले सोनाम र समीरलाई व्यवस्थित तरिकाले राखेकी छिन् भने आफ्ना बाबुआमाले पनि यतिको गर्दैनन्। हेर्नुहोस् त दर्शकबिन, पूर्वबाट लमजुङ पुगेकी सुनिता धिमाल बहिनीले आफ्ना भाइहरू विवादमा परिसकेपछि कान्छी आमासँग बस्न नसक्ने अवस्था भइसकेपछि फर्काएर मोरङ ल्याउँदाखेरि पनि भाइहरूको पढाइ बिग्रिने भनेर चिन्तित बनेकी सुनिता धिमाल बहिनीले चाहिँ लमजुङको बेसी सहरमा यति मजाले कोठा भाडा र अनि यस्तो रुमहरू व्यवस्थित गर्दै रुमहरू पनि यसरी क्लिन गर्दैछिन्। हेर्नुहोस् त आफ्नो भाइहरूको माया दर्शकबिन, साँच्चीकै भगवान बनेर आएकी यी भाइहरूका लागि सुनिता धिमाल बहिनीले आफ्ना आमा बाउले भन्दा पनि राम्रोसँग चाहिँ हेरविचार गरेकी छिन् भने महिनामा एकचोटि लमजुङ पुगेर भाइहरूको के छ भनेर बुझ्ने र भाइहरूको अवस्था बुझेर अनि कोठा भाडा तिर्दिने जिम्मा लिएकी छिन् भने पढाउनका लागि पनि अब सबै सुनिता बहिनीको भार आइसकेको छ। अब बिचरा सुनिता धिमाल बहिनीले कसरी पढाउलिन् त, फेरि के दुबई जान्छन् त यी भाइहरू पढाउनका लागि दर्शकबिन। सोनाम र समीरका बुवा पनि वैदेशिक रोजगारको लागि खाडीमा हुनुहुन्छ। तपाईँले पनि आफ्ना छोराहरूका लागि खर्च पेल्नुहोस्, किनकि यी छोराहरू भनेको आमा बिनाका टुरा भएका थिए भने अहिले आमाले जत्तिकै माया दिएकी छिन् सुनिता धिमाल बहिनीले। तर पनि के गर्नु दर्शकबिन, सुनिता धिमाल बहिनी पनि सानै भएको कारणले गर्दाखेरि बिचरालाई खर्च पुर्याउन निकै हम्मे हम्मे पर्छ। सुनिता धिमाल बहिनीले आफ्ना दर्शकको आश गरेर सोनाम र समीरको भविष्य बनाउने लक्ष्य राखेकी छिन् दर्शकबिन। देवीको रूप लिएर आएकी सुनिता धिमाल बहिनीलाई सबैले धन्यवाद दिउँ र सकेको सहयोग गरौँ। सोनाम र समीरलाई पढाउन लेखाउन पक्कै पनि धेरै खर्च लाग्नेछ दर्शकबिन। नयाँ गुड न्युज लिएर आउँछु भन्दै सुनिता धिमालले भिडियो बनाएर हालेको देखेपछि खुसी लाग्यो तपाईहरुलाई होला। अनि नयाँ न्युज के होला भन्दाखेरि सनम र समीरलाई कोठा खोज्दाखेरिको उनले के के भोग्नु पर्यो भनेर नयाँ न्युज त्यो पनि हो भने सनम र समीरको लागि सामानहरू किनेर कोठाहरू मिलाएको दर्शकबिन तपाईहरुले हेर्नुभयो होला। मैले अगाडि क्लिप राखिदिएको थिएँ। सुनिता धिमाल बहिनीले सनम र समीरको लागि यत्रो खर्च जुटाएर यत्रो लत्ता कपडा रुममा चाहिने सबै सामग्रीहरू किनेर तयार गरिदिन्। दर्शकबिन हेर्नुहोस् त, यति एउटी सानी चेलीले यत्रो काम गर्न सक्छिन् भने उनकी कान्छी आमाले एउटा छोरालाई खुसी पारेर राख्न नसक्नुको कारण के होला दर्शकबिन? मान्छेको मनै त हो नि भन्ने लाग्दो रहेछ। किनकि सुनिता धिमाल बहिनी भनेको हेर्नुहोस् त अहिले यत्रोसम्म गर्न सकिन्। लमजुङको बेसी सहरमा उनलाई चिनजानको कोही पनि थिएन। बिचरा घुम्दै लाने क्रममा एकजना आफूले भगवान जस्तो दाई पाएको भनेर खुसीले गुवात गुवात हुँदै उनले ती दाईको होटलमा लगेर सनम र समीरलाई मोमो समेत खुवाएकी थिइन् भने पक्कै पनि ती दाईबाट पनि केही सहयोग पाएकी छिन् दर्शकबिन। हो दर्शकबिन, सुनिता धिमाल 20-21 वर्षकी एउटी छोरी हुन् भने सुनिता धिमाल 15 वर्षकी हुँदाखेरि सनम र समीरलाई भेटेकी थिइन् रोडको अवस्थामा यसो सामान्य स्कुलमा। 15 वर्षको उमेरमा उनी नै बच्ची खेल्ने उमेर थियो, तर पनि सनम र समीरको अवस्था देखेपछि एउटा आमाको जिम्मा भएर चाहिँ छोराछोरीलाई जत्तिकै अथवा आफ्ना माइतीलाई जत्तिकै प्यारो गर्दै हुर्काई बढाइ गरेर आएकी सुनिता धिमालले आफ्ना बुवा आमालाई जिम्मा लागेको 7-8 महिना बित्न नपाउँदै सनम र समीर आमासँग बस्न नसकेको खबर सुनेपछि पूर्वको मोरङदेखि हतार हतार गर्दै लमजुङ पुगेर बेसी सहरमा आफ्ना भाइहरूलाई राख्ने व्यवस्था मजाले मिलाएकी छिन्। दर्शकबिन हेर्नुहोस् त माया कति रहेछ। उस्तैले भएदेखि ठिकै छ, बाबुआमालाई मैले जिम्मा लगाइहालेँ, अब आफ्नै बाबुआमासँग कसरी बसो बस, बाबुआमाले हेर्छौ हेर, अब म सक्दिनँ है भनेर पनि पन्सिने थियो। तर हेर्नुहोस् दर्शकबिन, सुनिता धिमाल बहिनी त्यसरी तर्केर भागिनन्। अझै पनि यी भाइहरूको पढाइ लेखाइमा असर नपरोस्, राम्रोसँग पढोस्, बरु म महिनै पछि आउने र भाइहरूको पढाइ लेखाइ हेर्ने भन्दै यत्रो आँट गरेकी छिन् यी चेली। कति महान रहेछिन् त दर्शकबिन। यी महान चेलीलाई सनम र समीरको आमा बुवाले राम्ररी चिनेनन् कि क्या हो? धन्यवाद दिनुपर्थ्यो सनम र समीरको बुवाले यी नानीलाई, किनकि यी नानीले यत्रो गरेर चाहिँ आफ्ना बच्चाहरू हुर्काई बढाइ गरेर ल्याएर जिम्मा लगाइसकेपछि यिनलाई धन्यवाद मात्रै होइन, आफ्नी छोरी सम्झेर चाहिँ मजाले दसैँ तिहार मनाउन बोलाउनु पर्थ्यो। तर बिचरा सनम र समीर आफै दुःख पाएपछि सुनितालाई जसरी पनि तिहार दसैँमा आउनु है दिदी भनेर बोलाछन्। गइसकेपछि आफ्नी दिदी भेटेपछि दुःख पोखेको कुरा मिडियामा ल्याई भनेर सुनिता बहिनीलाई उल्टै आरोप लगाएर पुलिस लगाउँछु, भिडियो डिलिट गर भनेर धम्क्याउनु पनि भयो अरे। लाज पनि लाग्नुपर्ने अलिकति, किनकि सुनिता बहिनीले के गरेकी थिइन् र एउटा भिडियो बनाएकी थिइन्। बिचरा समीरले अथवा सनमले जे भएको थियो त्यही बोलेको भन्छन्, सत्य तथ्य त्यही नै होला पक्कै पनि, केटाकेटीले ढाँट्दैन दर्शकबिन। सनम र सुनिता अनि समीरलाई अब दर्शकको एकदमै सहयोगको खाँचो छ, किनकि सनम समीरलाई अब पढान लेखन गर्नका लागि खर्च भएन भने यी बिचरा भाइहरूको भोलिको दिनमा भविष्य डमाडोल हुने सम्भावना छ। हुन त सनमका बुवाले पनि गर्न चाहिँ गर्छन्, किनकि तर खाडी मुलुकको कमाइले आफ्नो ज्यान पाल्दा पाल्दा ठिकै हुन्छ। खाडीमा 700-800 को कमाइ हुन्छ दर्शकबिन। मैले पनि खाडी मुलुक धेरै भोगेर आएको, खासै कमाइ जमाइ हुँदैन। बिचरा सनमका बुवाले गर्न नखोजेको त पक्कै पनि होइनन्, तर खाडीको कमाइले कतितिर धान्ने बिचराले सक्दैनन्, पक्कै पनि समस्या छ। अनि सनमकी कान्छी आमाले पनि नराम्रो गर्न चाहिँ पक्कै पनि खोजिनन् होला भन्ने मलाई लाग्छ। तर पनि सनमले आफ्नी कान्छी आमासँग बस्दै नबस्ने भनेपछि सुनिता धिमाल बहिनीले अब ठिकै छ नि त, मेरा भाइहरू राम्रैसँग बसुन्, कोठा खोजेर राखिदिन्छु भनेर कोठा भाडा यति मजाले मिलाई मिलाई राखिन् दर्शकबिन। साँच्चीकै अब यी भाइ बहिनीहरूलाई रेगुलर यसरी हेर्न सक्ने आर्थिक कहाँबाट जुटाउँछिन् त भन्ने एउटा जनताको चाहना र इच्छा छ भने फेरि कतिपय जनताहरूले सबैजनाले हामी सहयोग गर्छौँ बहिनी तिमी एक्लै छैनौ भनेर साथ पनि दिएका छन् भने वचन पनि दिएका छन् दर्शकबिन। सुनिता धिमाल बहिनीलाई सबैजनाले सहयोग गरौँ र तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सनम समीर दिदी भनेर युट्युब च्यानल सर्च गर्नुहोस्, त्यहाँनिर गएर तपाईँले कमेन्ट गर्नुहोस्, त्यहाँनिर सुनिता बहिनीको नम्बर पनि पाउन सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्न मन छ भने त्यहाँ गएर सहयोग गर्नुहोला भन्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियोलाई यहीँ अन्त्य गर्ने बाचा गर्दै अब भने फेरि भोलि यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई bye bye, see you again next video दर्शकवृन्द।